नमस्कार, स्वागत छ शिवोहम प्रकाशनमा। नेपालमा पर्यटनको सम्भावना पुस्तकलाई श्रव्य रेकर्डिङ गर्ने श्रृङ्खलामा हामी अर्को भागमा प्रवेश गरेका छौँ। हामी विराट चक्र विज्ञानमा किन सहभागी हुने अथवा ध्यान साधना, योग साधना, अध्यात्म साधना तथा आरोग्यताका गतिविधिहरू किन गर्ने भन्ने सन्दर्भमा सर्वसाधारणहरूलाई स्वजागरण गर्ने श्रृङ्खलामा रहेका छौँ। यस सन्दर्भमा उहाँहरूको किन यस्तो गर्ने, चक्र विज्ञान किन भाग लिने भनेर सोध्ने जिज्ञासामा हामीले यसपटकको स्वजागरणमा हाम्रो जवाब यस्तो रहेको थियो। मानिसको जन्म, ग्रह, नक्षत्र र ब्रह्माण्डको नियम जानेर जीवनलाई हर प्रकारले व्यवस्थित गर्न विराट चक्र साधनामा सहभागी हुने भन्ने किसिमले हामीले यससँग सम्बन्धित विषयहरू सम्झाएर उहाँहरूलाई स्वजागृत गराउने तथा सचेत गराउने प्रयास गरेका थियौँ। यसको अन्तर्विषयभित्र हामी प्रवेश गरौँ। सनातन ज्योतिष शास्त्र पूर्वीय अध्यात्म दर्शनको आँखा हो, जसले मानव जीवनको त्रिकाल अथवा विगत, वर्तमान र भविष्यको जानकारी प्रदान गर्दछ। ज्योतिष शास्त्रले निर्दिष्ट गरेका विषयहरूमा विश्वास गर्नु या नगर्नु आआफ्नो सोच तथा सुझबुझमा निर्भर गर्दछ। तर ज्योतिष शास्त्र विश्वासमा आधारित कथाहरूको श्रृङ्खला नभएर यो प्रयोग र सत्य तथ्यमा आधारित प्रयोगात्मक प्रामाणिक विज्ञान हो। पूर्वीय अध्यात्म दर्शनमा ज्योतिष शास्त्रको विकास क्रममा विभिन्न स्रष्टाहरूले आआफ्नो मत, तर्क तथा सिद्धान्तहरू पस्किनु भएको भए पनि ऋषि तथा ज्योतिषाचार्य पराशरद्वारा प्रतिपादित ज्योतिष शास्त्रको ज्ञान बढी प्रचलनमा रहेको अथवा रहँदै आएको छ र यसलाई पराशर ज्योतिषको रूपमा पनि चिन्ने गरिन्छ, अध्ययन गर्ने गरिन्छ। जन्मकुण्डलीहरू धेरैजसो पराशरीय ज्योतिष सिद्धान्तको आधारमा अथवा यस शास्त्रको आधारमा बनाउने गरिन्छ। यसका साथसाथै अरू जैमिनी ज्योतिषीहरू पनि छन्, त्यो अनुसार पनि गर्ने गरिन्छ। मैले चाहिँ पराशरीय ज्योतिषी शास्त्र पढेको हुँ, आफ्नो लागि व्यवसाय गर्ने किसिमले चाहिँ होइन। बच्चा आमाको गर्भबाट बाहिर निस्कँदाको क्षणमा आकाशमा रहेका ग्रह, नक्षत्र, तारा, आकाशगङ्गा तथा विभिन्न पिण्डहरूको तत्कालीन अवस्थितिको हुबहु स्केच तथा फोटो अथवा चित्र नै मानिसको जन्मकुण्डली हो। जन्मकुण्डलीको 12 भाव अथवा घर र 12 राशिमा अवस्थित नवग्रहहरूको स्थिति, अंश अथवा डिग्री, युक्ति, दृष्टि, राजयोग, योग आदि अनुसार मानिसको विगत, वर्तमान, भविष्य, पूर्वजन्म, पुनर्जन्म, प्रारब्ध, व्यक्तिगत सोच, विचार, व्यवहार, संस्कार, सम्बन्ध, मनस्थिति, आर्थिक, सामाजिक, पारिवारिक अवस्था, जीवनमा प्रगति, व्यक्तित्व, नेतृत्व, शारीरिक मानसिक अवस्था, रोग, व्याधि, सफलता, असफलता आदि निर्धारित हुने गर्दछ। यही जन्मकुण्डलीमा ग्रहहरूको अवस्था अनुसार नै ज्योतिष शास्त्रमा ज्योतिषीहरूले भविष्य अथवा विगत अथवा वर्तमानका अवस्थाहरू, विषयहरू, घटनाहरू बताउने गर्दछन्। हरेक व्यक्तिको। मानिस प्राकृतिक प्राणी हो, सँगसँगै सामाजिक प्राणी हो। उसको दैनिकीमा प्रकृति तथा पञ्चतत्व अथवा पञ्चमहाभूत क्रमशः कान्छी औँलादेखि बुढी औँलासम्म जल तत्व, पृथ्वी तत्व, आकाश तत्व, वायु तत्व र अग्नि तत्वको प्रत्यक्ष प्रभाव रहने गर्दछ, जसलाई 5 एलिमेन्ट्स भनिन्छ अङ्ग्रेजीमा। जीव तथा वनस्पतिहरूको भौतिक तथा पराभौतिक शरीर, जीवन, आत्मा तथा चेतना निरन्तर चलायमान हुन्छ तथा नियमित जीवनचक्र चल्नका लागि जल तत्त्वबाट तरल चिज, पृथ्वी तत्त्वबाट ठोस चिज तथा खानेकुराहरू, वायु तत्त्वबाट हावा तथा प्राणवायु, अग्नि तत्त्वबाट ताप तथा प्रकाश ऊर्जा, किरण ऊर्जा र आकाश तत्त्वबाट ब्रह्माण्डमा रहेका ग्रह, तारा, नक्षत्र, आकाशगङ्गा, पिण्डहरू आदिबाट ब्रह्माण्डीय ऊर्जा प्राप्त हुन्छ। अनि यसैले हाम्रो मन, भावना, चेतना, बुद्धि, अन्तर्ज्ञानको निर्माण गर्दछ। आकाश तत्त्वलाई ऊर्जा तत्त्व भनिन्छ, जुन निराकार हुन्छ, जुन पुरुष तत्त्व पनि हो, हाम्रो आत्मा पनि हो, परमात्माको निराकार अंश। र अरू तत्त्वहरू आकाशभन्दा मुनिको वायु तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र पृथ्वी तत्त्व चाहिँ आकारमा हुन्छ, दृश्यमा हुन्छ तथा अनुभवमा आउन सक्छ। यो चाहिँ परमात्माको देखिने पाटो अथवा प्रकृति भनिन्छ। आकाश पुरुष हो अनि अरू तत्त्वहरू प्रकृति हुन्। यस किसिमले तत्त्व विभाजन गरिएको छ ऊर्जा र पदार्थ अथवा प्रकृति र पुरुष अथवा एनर्जी र म्याटर अथवा शिव र शक्ति। हामीले यो हाम्रो शरीरको बनावट जो हामी जीव आत्मा हौँ, जीव र आत्मा, जीव भनेको हाम्रो यो स्थूल शरीर प्रकृति अनि आत्मा भनेको चाहिँ हाम्रो आत्मा चेतना अथवा पुरुष परमात्माको अंश। यस किसिमले हाम्रो बनावट भएको हुन्छ र जन्मकुण्डलीमा हामीले यही किसिमले नै हेर्ने गर्दछौँ। आत्मा चेतना अथवा अदृश्य चिजवस्तुहरू, चिज विषयहरू कस्तो छ एउटा व्यक्तिको अनि दृश्य चिजवस्तुहरू अथवा सांसारिक पाटोको वस्तु अवस्थाहरू, पारमार्थिक पाटोको अवस्थाहरू के कस्तो छ भन्ने कुरा हेरिन्छ। जन्मकुण्डलीमा धेरै कुरा हेरिन्छ। मोटामोटी रूपमा चाहिँ व्यक्तिको शारीरिक अवस्था, मानसिक अवस्था, भावनात्मक अवस्था, बौद्धिक चेतनात्मक अवस्था र त्योसँग सरोकार राख्ने सांसारिक जीवनका पाटोहरू, स्वास्थ्य अवस्था अनि प्रगति, सम्बन्धहरू, दुःख पाउने नपाउने, आयु, रोग व्याधि, यस्ता कुराहरू हेरिन्छ सांसारिक रूपमा भने। पारमार्थिक रूपमा चाहिँ अब पितृदोषका कुराहरू हेरिन्छ, अरू अरू योगका कुराहरू हेरिन्छ अनि कुन बेलामा के छ भविष्यमा, भाग्यमा, प्रारब्धमा भन्ने कुराहरू हेरिन्छ। यो चाहिँ एकदमै गणना गरी गरी हेरिन्छ। 12 भाग, 12 राशि, राशिमा बसेका ग्रह अनि ग्रहको एक अर्कोलाई दृष्टि, ग्रहको एक अर्कोसँगको युक्ति, ग्रहको गुण, ग्रहको प्रकृति, ग्रहको अनि कुण्डलीका भागहरूको घरहरूको जस्तो केन्द्र भाव, त्रिकोण भाव अनि दूषित भाव भनेर यो सबै कुराको क्यालकुलेसन गरेर, हिसाब किताब गरेर फलित गणित र अर्को के गणित भनिन्छ, हिसाब किताब मतलब वैज्ञानिकतामा आधारित र सिद्धान्तमा आधारित भन्न खोजिएको हो यहाँनिर। त्यो आधारमा प्रेडिक्सन तथा अनुमान गरिन्छ ज्योतिषी शास्त्रको। यसमा हामी विषयमा आउँदैछौँ, किन यति लामो व्याख्या गरेको भन्ने कुरा हुनसक्छ। आधुनिक भौतिक प्रमात्रा विज्ञान तथा क्वान्टम फिजिक्सको पछिल्लो नयाँ खोजको बटरफ्लाई इफेक्ट सिद्धान्त, जसले नोबेल पुरस्कार पनि पाएको थियो, यसका अनुसार ब्रह्माण्डमा अस्तित्वमा रहेका अति सूक्ष्मदेखि अति ठुला चिजहरूमा अथवा वस्तुहरूमा चल्ने तथा उठ्ने साना ठुला तरङ्गहरूको समुच्चा ब्रह्माण्डभरि हरेकले हरेकलाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पार्दछन्। बटरफ्लाई इफेक्ट यसरी पनि बुझ्न सकिन्छ। प्रकृतिमा रहेका जीव र वनस्पतिहरूको आआफ्नो जीवन चक्रका लागि वनस्पतिहरूले फालेको अक्सिजन वायु जीवहरूले र जीवहरूले फालेको कार्बन डाइअक्साइड वायु वनस्पतिहरूले लिने गर्दछन् अथवा यो इकोसिस्टमको प्रक्रिया हो। एउटाले गरेको चिजले अर्कोलाई त्यही चिज काम लाग्छ, एउटाले फालेको चिज अर्कोलाई काम लाग्छ, अर्कोले फालेको चिज अर्कोलाई काम लाग्छ। यही अनुसारले इकोसिस्टम चलेको हुन्छ। कुनै पनि चिज यहाँ नराम्रो छैन, खेर जाने चिज छैन, नचाहिने चिज केही पनि छैन ब्रह्माण्डमा। एउटालाई उपभोगमा नआउने चिज अर्कोलाई अवश्य आएकै हुन्छ, झन् अझै राम्रो कच्चा पदार्थको रूपमा आएको हुन्छ अथवा काम लाग्ने चिजका रूपमा। यो हामी पर्यावरणको विषयमा प्रवेश गऱ्यौँ भने इकोसिस्टमका कुराहरू जान्न सक्छौँ। यहाँ हामीले जान्न खोजेको र सिकाउन खोजेको कुरा चाहिँ मानिसको जन्म, ग्रह, नक्षत्र, ब्रह्माण्डको नियम जानेर उसको जीवन व्यवस्थापन गर्नका लागि हो। हामी यसमा यो विषयमा आउँदैछौँ। त्यसै गरी अर्को वायु तत्त्वको यही अक्सिजन र कार्बन डाइअक्साइडको सूत्र जस्तै प्रकृतिका पाँचैवटा पञ्चतत्त्वहरूसँग यस्तै किसिमको आपसी सामञ्जस्यताले समुच्चा प्रकृति तथा ब्रह्माण्ड चलिरहेको हुन्छ र हामी मनुष्य, वनस्पति, पशु, पन्छी, प्राणी, पदार्थहरू सबै प्रकृति हौँ, सबै प्रकृतिका अंश हौँ। हरेकले हरेकलाई असर गर्छ, हरेकले हरेकको सकारात्मक नकारात्मक कुरामा प्रभाव पार्दछ र यसै अन्तर्गत नै पर्दछ। हामी जन्मिएको बेलामा, हामी आमाको गर्भबाट बाहिर आएको बेलामा आकाशका ग्रह, नक्षत्र, पिण्ड, ताराहरू कुन अवस्थामा छन्, कति दूरीमा, कुनसँग युक्ति भएको, कति डिग्रीमा, कुन ग्रहसँग, कुन राशिसँग, यो धेरै कुराहरू हेरिन्छ। त्यो अवस्थामा भएका ग्रह, तारा, नक्षत्रहरूले हाम्रो जीवनमा प्रभाव पार्छ, प्रत्यक्ष प्रभाव पार्छ। जस्तो मङ्गल ग्रहको प्रभावमा के हुन्छ, बृहस्पति ग्रहको प्रभावमा के हुन्छ, ग्रहहरू पनि राम्रा नराम्रा छन्। राहु केतुलाई एउटा श्रेणीमा राखिन्छ, मङ्गल सूर्यलाई एउटा श्रेणीमा राखिन्छ, शुक्र बृहस्पतिलाई एउटा श्रेणीमा राखिन्छ, बुधलाई अर्को श्रेणीमा, चन्द्रमालाई अर्को श्रेणीमा राखिन्छ। सबैको आफ्ना भाव, आफ्नो आफ्नो गुणहरू छन्। त्यसै गरी ग्रहका घरहरूको पनि श्रेणी विभाजन छ, त्रिकोण श्रेणी, केन्द्र श्रेणी अनि त्यसपछि दूषित भाव अथवा शत्रु भाव भनिन्छ। त्यसै गरी ग्रहहरू पनि, ग्रह होइन, ग्रहहरूको त भनिसक्यौँ हामीले, राशिहरूको पनि राम्रो राशि, नराम्रो राशि अथवा आफ्ना आफ्ना गुण रहेका छन्। यो सबैको आधारमा जुन हाम्रो जन्मकुण्डली तयार हुन्छ, हामी जन्मिएको बेलामा कुन राशिमा कुन ग्रह बस्यो, कुन घरमा अथवा कुन भावमा कुन ग्रह कुन राशि बस्यो, लग्न के हो, चन्द्र लग्न के हो, सूर्य लग्न के हो, नवांश लग्न के हो, दशांश लग्न के हो, सप्तांश लग्न के हो, यो सबै कुराहरू हेरेर हामीले हाम्रो भविष्य जान्न सक्छौँ, वर्तमान जान्न सक्छौँ र विगत पनि जान्न सक्छौँ। विगत यो जन्मको विगत मात्र होइन, पूर्व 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 जन्मका विगतहरू पनि हामीले जन्मकुण्डलीको आधारमा जान्न सक्छौँ। हेर्न जान्ने वैज्ञानिक व्यक्तित्व भएको मान्छेले हेऱ्यो भने है, ज्योतिषले त्यस्तो खालको ज्योतिष पढ्नुभयो भने, नभएदेखि प्रेडिक्सन नमिल्न पनि सक्छ। प्रेडिक्सन नमिल्ने कुरा चाहिँ अर्को पनि हुनसक्छ, जन्मेको समय मिलेन भने पनि प्रेडिक्सन अथवा अनुमान मिल्दैन, घोषणा गरेको कुरा मिल्दैन। जन्मेको समय मिल्ने कुरा पनि फेरि अर्को कुरामा नि निर्भर गर्दछ। काठमाडौँमा सूर्योदय फरक समयमा हुन्छ, विराटनगरमा सूर्योदय फरक समयमा हुन्छ, त्यसै गरी दुवै ठाउँको सूर्यास्त फरक फरक समयमा हुन्छ। काठमाडौँमा जन्मेको व्यक्तिको उही समय र विराटनगरमा जन्मेको व्यक्तिको उही समयको जन्मकुण्डली मिल्दैन, किनभने सूर्योदय विराटनगरमा पहिला हुन्छ पूर्व परेको हुनाले, अनि सूर्यास्त पनि विराटनगरमै पहिला हुन्छ, काठमाडौँमा पछि हुन्छ। 4 मिनट फरक छ हाम्रो काठमाडौँ र विराटनगरको, अथवा नेपाल त लाम्चो छ नि त नक्सामा, त्यो समय मिलेन भने पनि, किनभने नेपालमा त पूर्वमा 8 बजे पश्चिममा पनि 8 बज्यो, पूर्वमा 9 बजे पश्चिममा पनि 9 बजे रातिको भन्ने चलन छ। तर कुण्डलीमा त्यो समय मिल्दैन, सूर्योदय र सूर्य अस्तको समय मिलाउनु पर्ने हुन्छ, अनि मात्रै कुण्डलीको प्रेडिक्सन मिल्छ। नभएदेखि जन्मेको समय नेपालको होलसोल समयको हिसाबले राखिदियो भनेदेखि मिल्दैन। काठमाडौँमा जन्मेको बच्चाको काठमाडौँकै पात्रो हेरेर बनाउनुपर्छ, विराटनगरमा जन्मेको बच्चाको विराटनगरकै पात्रो हेरेर बनाउनुपर्छ, चाहे ऊ 9 बजे ठ्याक्क ठ्याक्क हस्पिटलको समयअनुसार, घडीको समयअनुसार जन्मेको होस्, तर कुण्डली बेग्लै तयार हुन्छ, किनकि सूर्योदय, सूर्यास्त र अरू विषयहरू पनि हेर्नुपर्ने हुन्छ, त्यो अनुसार फरक बन्छ अनि प्रेडिक्सन मिल्छ। अब यहाँनिर हामी विषयमा आउँदैछौँ। ग्रह, नक्षत्र, तारा, ब्ल्याक होल अथवा आकाशका सबै पिण्डहरूले हामीहरू जन्मकुण्डलीमा प्रभाव पार्छ। सामान्यतया हामीले यो अरुण वरुण अथवा नेप्चुन, अर्को ग्रह कुन हो त्यसलाई हामी चाहिँ प्लुटो, त्यसलाई हिसाब गर्दैनौँ, तर त्यसको पनि प्रभाव हुन्छ। हामीले 9वटा ग्रहलाई मात्रै हिसाब गरेका छौँ। खासमा राहु र केतु त ग्रह पनि होइन, त्यो चाहिँ एउटा नोड मात्रै हो, एउटा पोइन्ट मात्रै हो, तर सबैको असर हुन्छ। सबै सूर्यको सबैभन्दा बढी असर हुन्छ, अनि बिस्तारै बिस्तारै अरू ग्रहहरूको दूरी अनि अब त्यसको शक्ति, त्यसको आकार, त्यसको अरू अरू कुराहरूले पनि गतिको आधारमा हामीलाई असर हुन्छ। यो असर हुन्छ, पक्कै हो, सबैलाई हुन्छ। तर यो असरलाई हामीले सकारात्मक असरलाई बढाउन सक्छौँ, नकारात्मक असरलाई घटाउन सक्छौँ योग ध्यान साधना आरोग्यताका गतिविधिहरूबाट। यो कुरालाई हामी फेरि दोहोऱ्याउँ। हाम्रो जन्मकुण्डलीमा भएका सकारात्मक पक्षहरूलाई हामी योग ध्यान साधना अथवा अध्यात्म साधना आरोग्यताका गतिविधिहरूबाट बढाउन सक्छौँ, विधि पुर्याएर गऱ्यौँ भने। र हाम्रो जन्मकुण्डलीमा भएका नकारात्मक अवस्थाहरूलाई घटाउन तथा हटाउन सक्छौँ योग ध्यान साधना राम्रोसँग गर्ने व्यक्तिको। अनि हाम्रा सबै ग्रहका दशाहरू टुट्छन् हामीले ध्यान साधना राम्ररी गऱ्यौँ भने। ध्यान साधनाले त कर्मबन्धन त टुट्छन् भनिएको छ, कर्मबन्धन पनि हाम्रो जन्मकुण्डली अन्तर्गतै पर्ने विषय हो। ध्यान साधना गर्ने व्यक्तिको, ध्यानमा डुबिसकेको व्यक्तिको, समाधिमा हासिल उपलब्ध भइसकेको व्यक्तिको जन्मकुण्डलीका नकारात्मक पक्षहरूले उसलाई असर गर्दैन भनिन्छ। योगी वैरागीहरू एक तहमा आफ्नो ध्यान साधना समाधि साधनामा पुगिसकेपछि कुण्डली जलाइन्छ भनिन्छ, किनकि त्यस कुण्डलीको अब केही पनि मतलब छैन। त्यहाँ कुण्डलीमा प्रेडिक्ट भएर आएका ग्रहको अवस्था, नक्षत्रको अवस्था, कुण्डलीको भावको अवस्था अथवा राशिहरूको अवस्था, युक्तिको अवस्थाले के पनि प्रभाव पार्दैन। राजयोग होस्, दूषित योग होस्, अरू योग होस्, विपरीत राजयोग होस्, के पनि फरक पार्दैन, किनकि ध्यान साधनाले उसले त्यहाँ भएका सबै दूषित कुराहरू, जन्मकुण्डलीमा देखिएका दूषित कुराहरू नष्ट गरिसकेको हुन्छ। सबै राम्रै राम्रो मात्रै हुन्छ अब उसको जीवनमा। तर सही अर्थमा ध्यान गरेर योगी बनेको व्यक्ति हो भने मात्रै, ढोङ्गी व्यक्तिको यहाँ कुरै हुँदैन, ढोङ्गी व्यक्ति त योगी नै होइन।
सही योगीहरूको जन्मकुण्डलीको आवश्यकता हुँदैन। उनीहरूको जीवन व्यवस्थित हुन्छ, मन व्यवस्थित हुन्छ, भावना व्यवस्थित हुन्छ। हर प्रकारले ऊ यो जन्ममा यही पृथ्वीमा र माथिको परमात्माको लोकमा पनि एकसाथ जिइरहेको हुन्छ। अनि यहाँ अझै पनि म जोड दिएर भनौँ, हामीले योग साधना, ध्यान साधना किन गर्ने अथवा अध्यात्म साधना, आरोग्यताका साधनाहरू किन गर्ने भन्ने सन्दर्भमा चाहिँ जन्म कुण्डलीमा हामीले जन्मिँदै लिएर आएका ग्रह, तारा, नक्षत्र, राशिहरूका अथवा युक्तिहरूका, दृष्टिहरूका गुणहरू नराम्रा प्रकारका छन् भने तिनलाई नष्ट गर्न, तिनलाई हाम्रो जीवनबाट हटाउन योग ध्यान साधनाले मद्दत गर्छ र अझ राम्रो अवस्था छ भने अझै राम्रो बनाउन योग ध्यान साधनाले मद्दत गर्छ। जसले योगासन, प्राणायाम, ध्यान गरेर आफ्नो शरीरका सातै आयाम, स्वास्थ्यका सातै आयाम, जीवनका सबै आयामहरूलाई शुद्ध अथवा सक्रिय, स्वस्थ, चुस्त, आरोग्य बनाइसकेको हुन्छ। त्यो व्यक्तिलाई जन्मकुण्डलीमा भएका नकारात्मक कुराहरूले असर गर्दैन। भनाइको तात्पर्य अब के हो भने हामीले योग साधना गरेर चक्र विज्ञानका माध्यमबाट चक्रहरू जागृत गरेर कुण्डलिनी ऊर्जा हाम्रो शरीरबाट माथि चढाएर चक्रहरूलाई खुलाएर हामीले ग्रह नक्षत्रहरूबाट अथवा जन्मकुण्डलीबाट आउने नकारात्मक प्रभावहरूलाई पनि हटाउन सक्छौँ र जीवनलाई हर प्रकारले व्यवस्थित गर्न सक्छौँ। सांसारिक जीवन पनि उत्कृष्ट बनाउन सक्छौँ, पारमार्थिक जीवन पनि अझै प्रगति उन्मुख बनाउन सक्छौँ। भनाइको तात्पर्य, ब्रह्माण्डीय ऊर्जाको तरङ्गले जसरी जीव तथा वनस्पतिहरूलाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ, त्यसै गरी जीव तथा वनस्पतिहरूको ऊर्जाको तरङ्गले समुच्च ब्रह्माण्डलाई प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पारिरहेको हुन्छ। किनकि प्रमात्रा विज्ञानका अनुसार समुच्च ब्रह्माण्ड एकै ऊर्जाको तरङ्गले निर्माण भएको छ। यहाँ केही पनि केहीबाट, कोही पनि कोहीबाट अलग छैन। यही नियम दशौं हजार वर्ष अगाडि भन्दा पनि वेदको ज्ञानमै, वेदान्तमै, वेदान्त दर्शनमै उल्लेख भइसकेको छ। समुच्च ब्रह्माण्ड ऊर्जाको तरङ्ग अथवा चेतनाको तरङ्ग, विचारको तरङ्गले बनेको हो। यो अदृश्य छ। दृश्यमा हामीले जे देखेका छौँ त्यो मिथ्या हो, भ्रम हो। सबै कुरा, हाम्रो शरीर पनि तरङ्ग हो, हामीले देखेका सबै चिजवस्तु पदार्थहरू पनि तरङ्ग हुन्। यी तरङ्गहरू एउटा अवस्थामा पदार्थको रूपमा देखिन्छन्, अर्को अवस्थामा चाहिँ तरङ्गको रूपमा अथवा वेभको रूपमा देखिन्छन् भन्ने कुरा सनातन दर्शन अथवा अद्वैत वेदान्तमै भएको कुरालाई अहिलेको क्वान्टम साइन्स, नयाँ अत्याधुनिक प्रमात्रा भौतिक विज्ञानले प्रमाणित गरेको छ। यसको लागि हामी आभारी हुनुपर्छ। पुरानो ज्ञानलाई नयाँ बनाएको छ, तर विषय त्यही हो, किनकि अध्यात्म विज्ञानकै निरन्तरता आधुनिक भौतिक विज्ञान हो। यसरी ब्रह्माण्डबाट प्राप्त हुने ब्रह्माण्डीय ऊर्जाको प्रभाव मानिसको जन्मकुण्डलीमा रहेका ग्रह, नक्षत्र, तारा, आकाशगङ्गा तथा विभिन्न पिण्डहरूको, ब्ल्याक होलको अवस्थिति अनुसार फरक फरक समयमा जन्मकुण्डलीको समय र अवधि विभाजन जस्तो महादशा, अन्तर्दशा, प्रत्यन्तरदशा, प्राणदशा र सूक्ष्म दशामा फरक फरक किसिमले कम तथा बढी र प्रत्यक्ष तथा अप्रत्यक्ष प्रभाव पर्दछ र यही प्रभावको विश्लेषण गरेर ज्योतिषहरूले मानिसको जन्मकुण्डली हेरेर उनीहरूको विगत, वर्तमान र भविष्य तथा अन्य विषय तथा घटनाहरू, जीवनका अवस्थाहरू बताउने गर्दछन्। र समुद्रशास्त्र तथा हस्तरेखा, समुद्र ऋषिले प्रतिपादन गर्नुभएको हस्तरेखा विज्ञान अनुसार जन्मकुण्डली अनुसार नै मानिसको हस्तरेखा तथा शारीरिक अङ्गहरूको निर्माण हुने गर्दछ। हस्तरेखा विज्ञान पनि हाम्रो जन्मकुण्डलीसँग उत्तिकै जोडिएको छ। जन्मकुण्डलीमा भएको अवस्था हाम्रो हस्तरेखामा तथा चेहरामा तथा जिउडालमा शरीरको उचाइ, मोटाइ, औँलाका प्रकृतिहरू, नङका प्रकृतिहरू, हातका रेखाहरू, मणिबन्धका रेखाहरू सबै कुरा हाम्रो जन्मकुण्डलीसँगै जोडिएको छ। यो कुराहरू जब जन्मकुण्डली र अथवा ज्योतिषशास्त्र अन्तर्गतै पर्छन् यी दुईटै। जन्मकुण्डलीको बारेमा पराशरीय ज्योतिष अथवा कुनै पनि ज्योतिषको विद्या पढेको छ र समुद्रशास्त्र अथवा हस्तरेखा विज्ञान पनि पढेको छ भने हामीले तुलना गरेर हेर्न सक्छौँ। त्यस्तै अङ्कगणितीय ज्योतिष पनि बडो महत्त्वपूर्ण छ। जन्मकुण्डली विश्लेषण तथा ज्योतिषशास्त्र आधुनिक प्रमात्रा भौतिक विज्ञानको खोजले नै मान्यता प्रदान गरेको वैज्ञानिक सत्य तथ्यमा आधारित प्रयोगात्मक प्रामाणिक विज्ञान हो। किनकि यो विज्ञानले पनि भन्छ मनुष्यलाई ब्रह्माण्डमा भएका साना साना हलचलले ग्रह, नक्षत्र, तारा, ग्रहण, औँसी, पूर्णिमा सबै कुराले असर गर्दछ। जो यो विषय सबै मनुष्यको जन्मकुण्डली अन्तर्गत पर्दछ, किनकि जन्मकुण्डलीमा ब्रह्माण्डको फोटो अथवा ब्रह्माण्डको अवस्था कस्तो थियो, आकाशको अवस्था कस्तो थियो मनुष्य जन्मेको बेलामा भन्ने अनुसार नै विश्लेषण गरिने हुनाले ब्रह्माण्डको ग्रह तारा नक्षत्रहरूको, ब्ल्याक होलको अथवा अरू पिण्डहरूको प्रत्यक्ष प्रभाव रहेको हुन्छ र यो प्रभावलाई हामीले योग ध्यान साधनाको माध्यमबाट राम्रोलाई राम्रो बनाउन सक्छौँ, नराम्रोलाई कम गर्न सक्छौँ। यो ज्ञान हामीले ज्योतिषशास्त्र अन्तर्गत लिन सक्छौँ। यसकारण हामीले योग ध्यान साधना गर्नु जरुरी छ, चक्र विज्ञान गर्नु जरुरी छ। चक्र साधना गरेर चक्रहरूलाई जगाएर आफ्नो ऊर्जालाई माथितिर चढाएर आफ्नो ऊर्जा शरीर शुद्ध, चित्त शुद्ध, मन, भावना, बुद्धि, चेतना सबै शुद्ध गरेर अनि यी कुण्डलीमा, जन्मकुण्डलीमा आउने अथवा जन्मकुण्डलीमा भएका ब्रह्माण्डका अरू पिण्डहरू, सबैलाई पिण्ड नै भनिन्छ, हामी पनि पिण्ड नै हो, यिनको असरहरूबाट, नकारात्मक असरहरूबाट हामी बच्न सक्छौँ। यो त्यसका चुनौतीहरू, समाधानहरू, समस्याहरू समाधान गर्न सक्छौँ भन्ने मुख्य उद्देश्य हो। यसरी आकाश तत्त्वबाट अथवा ब्रह्माण्डबाट निरन्तर प्रवाह भइरहने ब्रह्माण्डीय ऊर्जाले मानव लगायत पुरै प्रकृतिलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा प्रभाव पार्दछ। मानिसको जन्मकुण्डलीमा अवस्थित ग्रह, नक्षत्र, तारा, आकाशगङ्गा र विभिन्न पिण्डहरूको अवस्था अनुसार ब्रह्माण्डीय ऊर्जाको प्रभाव मानिसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका केन्द्रहरू सात चक्रहरूमा चल्ने कुण्डलिनी ऊर्जामा पर्दछ र मानिसको दैनिक जीवनमा यसको प्रभाव देखिन्छ। यहाँनिर हामीले के जान्नु पर्यो भने ग्रह, तारा, नक्षत्र जुन कुण्डलीमा उल्लेखित हुन्छ, हामी जन्मेको समयमा हाम्रो जन्मकुण्डली जुन तयार हुन्छ व्यक्तिगत व्यक्तिगत, त्यसको माध्यमबाट कसरी हाम्रो जीवनमा प्रभाव पर्छ भन्ने सन्दर्भमा चाहिँ जन्मकुण्डलीमा हाम्रो ग्रह, तारा, नक्षत्रको युक्ति अथवा कुन भावमा बसेको छ, कुन राशिमा छ, कुन लग्न भयो, के भयो भन्ने सन्दर्भको कुराहरू जुन आकाशमा हामी जन्मेको बेलामा अवस्था थियो, त्यो राम्रो अथवा नराम्रो अवस्था, त्यो जुन तिनीहरूले ऊर्जा प्रवाह गर्छन्, ऊर्जा निरन्तर आइरहेको हुन्छ ती ग्रह, तारा, नक्षत्र, पिण्डहरूबाट, त्यो पिण्डको ऊर्जाहरू हाम्रो चक्रको ऊर्जामा आएर ठोक्किन्छन्। यसलाई एकचोटि फेरि पढेर सुनाउँछु। मानिसको जन्मकुण्डलीमा अवस्थित ग्रह, नक्षत्र, तारा, आकाशगङ्गा र विभिन्न पिण्डहरूको अवस्था अनुसार ब्रह्माण्डीय ऊर्जाको प्रभाव मानिसको सूक्ष्म शरीरमा रहेका ऊर्जाका केन्द्रहरू सात चक्र, हामीले चक्रहरूको बारेमा बार बार भनेका छौँ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र र सहस्रार चक्र हाम्रो मेरुदण्डको अन्तिम भागदेखि मेरुदण्डको टुप्पो मस्तिष्कसम्म रहेका हुन्छन्। यी ऊर्जाका केन्द्रहरू सात चक्रहरूमा चल्ने कुण्डलिनी ऊर्जामा पर्दछ ग्रह नक्षत्रहरूको ऊर्जाको प्रभाव र हाम्रो दैनिक जीवनमा यसको प्रभाव देखिन्छ, हाम्रो व्यवहारमा देखिन्छ, हाम्रो कार्य सम्पादनमा देखिन्छ, हाम्रो बोलीमा देखिन्छ, हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था, पारिवारिक अवस्था सबै कुरामा यो कुण्डली अनुसारको ग्रह, तारा, नक्षत्र, पिण्डहरूको ऊर्जाको प्रभाव चक्रको माध्यमबाट, चक्रको ऊर्जाको माध्यमबाट हाम्रो जीवनमा पर्छ। किनकि चक्र भनेको कुनै त्यहाँ सुदर्शन चक्र अथवा कुनै अर्को चक्र घुमिरहेको छ भन्ने होइन, त्यहाँ अदृश्य अवस्थामा हुन्छ चक्रहरू, नाडी नाडीहरू मिलेर। चक्र भनेको हाम्रो शरीरमा ऊर्जा वितरण गर्ने, शरीरभरि ऊर्जा प्रवाह गर्ने केन्द्र हो। त्यो केन्द्रबाट ऊर्जा प्रवाह हुन्छ अनि त्यहाँनेरि आएर ती ऊर्जाहरूमा आएर ब्रह्माण्डको ऊर्जा ठोक्किन्छ अनि हाम्रो शरीरमा वितरित हुन्छ, प्रसारित हुन्छ। जस्तो किसिमको छ, नकारात्मक किसिमको छ भने नकारात्मक किसिमले प्रसारित भयो शरीरभरि, सूक्ष्म शरीरभरि, स्थूल शरीरभरि। सकारात्मक छ भने त्यस्तै किसिमले प्रसारित भयो अनि प्रसारित भएको ऊर्जाले हाम्रो स्थूल शरीर र सूक्ष्म शरीरमा प्रभाव देखाउँछ। नराम्रो भए रोग होला, बेचैनी होला अथवा अरू खालको नकारात्मक कुनै किसिमको प्रभाव होला शरीर, मन, भावना, चेतनामा। राम्रो भए त्यही किसिमको राम्रो भाव अथवा शरीर, मन, चेतनामा राम्रो उपलब्धि अथवा राम्रो प्रभाव होला। योग ध्यान साधना गरी चक्र जागरण गरेर जन्मकुण्डलीमा रहेका ग्रहहरूको नकारात्मक प्रभाव कम गर्न तथा हटाउन र हस्तरेखा तथा शारीरिक अङ्गका बनावटमा पनि फेरबदल गर्न सकिन्छ। यस प्रकार योग ध्यान साधनाका विधिहरूको सही अनुसरण गरी चक्रहरूमा चल्ने कुण्डलिनी ऊर्जा र जन्मकुण्डलीमा अवस्थित ग्रह, नक्षत्र, तारा, आकाशगंगा र विभिन्न पिण्डहरूबाट निरन्तर प्रवाह भइरहने ब्रह्माण्डीय ऊर्जा सन्तुलित गरेर हाम्रा ऊर्जाका केन्द्र 7 चक्रहरू जागृत गरी हाम्रो जीवन व्यवस्थापन गर्न सकिन्छ। नकारात्मक ऊर्जाहरूलाई हटाउन घटाउन सकिन्छ, सकारात्मक ऊर्जाहरूलाई बढाएर जीवन व्यवस्थित, शरीर, मन, भावना, चेतना, स्वास्थ्य व्यवस्थित गरेर आरोग्यताको जीवन जिउन सक्छौँ, पूर्णताको जीवन जिउन सक्छौँ। हर प्रकारले सांसारिक जीवन र पारमार्थिक जीवन दुवै व्यवस्थित हुन्छ। चक्रहरू जागृत भएपछि मानिस योगस्थ तथा योगारूढ हुन्छ, आत्मज्ञान प्राप्त हुन्छ, उसलाई आत्मसाक्षात्कार हुन्छ, आनन्द शान्तिमा जान्छ, आन्तरिक आनन्द शान्तिमा जान्छ, सच्चित आनन्दको बिना कारण खुसी, बिना कारण आनन्दमा प्राप्त हुन्छ, स्थित हुन्छ र उसको मुक्ति तथा मोक्षको द्वार खुल्छ। यसकारण हामीले चक्र साधना गर्नु जरुरी हुन्छ, किनकि समग्रमा चक्र साधनाले हाम्रो जन्मकुण्डलीमा भएको दोषहरू पनि मेटाउँछ। हामी जन्मकुण्डलीमा भएका दोषहरू मेटाउनलाई अनेक खालका उपायहरू गर्छौँ। कमिलालाई खाना खुवाउने रे, यो लुगा नलाउने, त्यो लुगा नलाउने, ग्रह शान्ति गर्ने, अरू पनि थुप्रै थुप्रै उपाय छन्। काल सर्पयोग भयो भने के गर्ने, विपरीत राजयोग भयो भने के गर्ने, अथवा शुक्र र चन्द्रमा अथवा शुक्र र सूर्य एकै ठाउँमा भयो भने अप्ठ्यारो हुन्छ जीवनमा भनिन्छ। त्यस्तै राहु र मङ्गल एकै ठाउँमा भयो भने झन् अप्ठ्यारो हुन्छ भनिन्छ, अथवा मुखको केन्द्रमा बस्यो भने राहुहरू, यो धेरै कुराहरू हेरिन्छ। यो सबै दोषहरू हामीले साधना, चक्र साधना गरेर अथवा योग ध्यान साधना तथा आरोग्यताका गतिविधिहरू गरेर हाम्रो शरीरको ऊर्जा शुद्ध गरायौँ भने त्यही शुद्ध ऊर्जाले नै माथिबाट आएका ग्रह नक्षत्र, हाम्रो कुण्डली अनुसारका आएका नकारात्मक ऊर्जाहरूलाई असफल गराइदिन्छ। त्यसको नकारात्मक प्रभाव हाम्रो शरीर, मन, भावना, चेतना अथवा सुस्थ स्थूल शरीर, सूक्ष्म शरीरमा पर्न दिँदैन। यसकारण योग ध्यान साधना गर्ने व्यक्तिको जन्मकुण्डली सधैँ सकारात्मक हुन्छ। उसले कुनै पनि रेमेडी गर्नु पर्दैन, कुनै पनि ग्रह शान्ति गर्नु पर्दैन। जस्ट जानेर बुझेर योग साधना गरौँ, हाम्रा जन्मकुण्डलीमा भएका सबै नकारात्मक दोषहरू हट्छन्। यसकारण चक्र साधना गर्नुपर्छ। तसर्थ हामी सबैले योग ध्यान सिकेर आफ्नो शरीरका ऊर्जाका केन्द्रहरू, सातैवटा चक्रहरू जगाउने सुनौलो अवसर विराट चक्र विज्ञानको सदुपयोग गरौँ। योग ध्यान विज्ञानको साधनामा सहभागी बनौँ। जीवनमा सुख, खुसी, शान्ति, समृद्धि हासिल गरौँ। आफूलाई हर प्रकारले सक्षम बनाऊँ, आफूले आफूलाई चिनौँ, आफ्नो देशलाई चिनाउँ, मानवताको सेवा गरौँ, प्रकृतिको सेवा गरौँ, परमात्माको सेवा गरौँ, आध्यात्मिक गतिविधिहरू आफू गरौँ, अरूलाई गराउँ, देशलाई आध्यात्मिक तथा आरोग्यताका गतिविधिहरूको मूल केन्द्र बनाऊँ, विदेशीहरूलाई सहयोग गरौँ, आकर्षित गरौँ, यहाँका पर्यटकीय विषयहरू, सम्भावनाहरूको विकास गरौँ। अनि यो आध्यात्मिक साधना, योग ध्यान साधना, आरोग्यताका गतिविधिहरू गरेर आफू पनि सफल बनौँ, आफू पनि स्वस्थ आरोग्यपूर्ण मानव बनौँ, अरूलाई पनि पूर्ण मानव बन्न सिकाउँ भन्ने किसिमले हामीले उहाँहरूलाई स्वजागरणको अभियान गरेका थियौँ र यसरी उहाँहरूलाई चित्त बुझाएर स्वजागरणको माध्यमबाट चक्र विज्ञान, विराट चक्र विज्ञान अन्तर्राष्ट्रिय सभा हल अथवा अन्तर्राष्ट्रिय ध्यान केन्द्र, भगवान बुद्धको जन्मस्थल, पवित्र जन्मस्थल लुम्बिनीमा एकसाथ चक्र साधना गरेर एकसाथ ओमकार प्रणव ध्वनि गुन्जाएर 5000 भन्दा बढी व्यक्तिहरू, 6000को हाराहारीमा बीज मन्त्रहरू उच्चारण गरेर हामीले ब्रह्माण्डमा विश्वभरि नै सकारात्मक ऊर्जा प्रवाह गरेका थियौँ। यो अध्यायलाई अथवा यो विषयलाई, यो शीर्षकलाई यहीँ सम्पन्न गर्दैछौँ। अर्को नयाँ भागमा नयाँ शीर्षक तथा नयाँ विषय स्वजागरणको लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हरिओम, धन्यवाद, शिवोहम।